हिरा चिन्न टाइम लाग्छ के, हिरा चिन्न टाइम लाग्छ। कुलमान भनेको हिरा हो, चिनेनन्। एउटा सेक्युरिटी गार्डलाई लगेर चाहिँ उ के अरे सभासद बनाइदिए, कसैको केही लाग्यो? हुरीबतास आएको बेलामा, बाढी आएको बेलामा त्यस्तो भयो। अब यसलाई अन्यथा मान्नु हुँदैन, विरोध सहन नसक्ने नेता हुँदैन। ती दलाली गर्नेहरूको भिडमा म एउटा इमान्दार कार्यकर्ता म त्यहाँ अटाउन सकिनँ र मैले त्यहाँ राजीनामा दिएँ। एउटा नेतामा हुनुपर्ने गुण, एउटा तामाङको छोरा र उहाँले गरेको कामहरू मेरो मनमा चलचल्ती याद आयो र त्यो कामले गर्दाखेरि मैले अब उज्यालो नेपालमै जानुपर्छ भनेर उहाँहरूले मलाई बोलाएको होइन, म आफै गएको। मैले नेकपा छोडेँ, माओवादी छोडेँ, म चाहिँ उज्यालो नेपालमा जान लाग्यो अब त भनेपछि के हो यो उज्यालो नेपाल भनेको त भन्नु उहाँले कुलमान घिसिङको पार्टी हो उज्यालो नेपाल। ए त्यो बत्ती ल्याइदिने मान्छे, मेरो 91 वर्षको आमाले 18 घन्टा लोड सेडिङ हुँदा बत्ती पाउनु भएको थियो नि, त्यो मेरो आमाले सम्झिराख्नु भएको छ। ए उज्यालो नेपाल पार्टी उहाँ हो, जाऊ बा, तिमीलाई चाहिँ धन्यवाद छ, तिमीले त्यसमा बसेर काम गर्नु भने मेरो 91 वर्षको आमाले पठाउनु भयो र म यहाँ आएँ। यो त ट्रेलर हो, ट्रेलर। अब फिल्म देखाउने बेला आउँदैछ। हाम्रो कुलमान दाइले हारेकै ठिक लाग्यो मलाई। आजका प्रमुख अतिथि पूर्व मन्त्री कुलमान घिसिङज्यू र उज्यालो नेपालका पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य, हाम्रा पत्रकार मित्र साथीहरू र नवप्रवेशी साथीहरू र सम्पूर्ण युवामा मेरो नमस्ते। अब मेरो आज एउटा अविस्मरणीय बिर्सिन नसक्ने दिन हो आज, किनभने म 37 सालमा कम्युनिस्ट पार्टीमा 37-38 सालमा प्रवेश गरेको, आज 44-45 वर्ष भयो। म आज त्यो विरासतलाई बिर्सेर त्यसलाई थाती राखेर म आज यो उज्यालो नेपाल पार्टीमा छिर्दैछु। त्यसका विभिन्न कारणहरू छन् र जुन कम्युनिस्ट पार्टी भनेर जुन आएको कम्युनिस्ट पार्टी, त्यो कम्युनिस्ट पार्टी रहेन। जुन रूपचन्द्र विष्ट, रामनारायण बिडारीहरू उहाँहरूले कम्युनिस्ट भन्नुहुने थिएन, उहाँहरू कम्युनिस्ट हुनुहुन्थ्यो। तर आजका कम्युनिस्टहरू जसले 10 वर्ष जनयुद्ध लडेर आएको, हामी जनतालाई बोल्ने अधिकार दिन्छु भनेर भन्नुहुन्थ्यो, म त्यहाँ 20 वर्षसम्म त्यसमा कार्यरत एउटा युवा, म त्यहाँ बसेर चाहिँ युवाको एउटा भूमिका निभाएको कार्यकर्ता, मलाई त्यहाँ बोल्न पनि दिएन। एउटा कार्यक्रम थियो खेलकुदको कार्यक्रममा बोलिराख्न जाँदाखेरि पार्टीकै सिनियर लिडर, त्यो पनि प्रचण्डकै अगाडि मलाई बोल्न दिएन। किन भन्दा समर्थनमा बोले पाउने, त्यसको विरोधमा बोले नपाउने। पार्टीको एउटा लिडरले समर्थन पनि सहनुपर्छ, विरोध पनि सहनुपर्छ। विरोध सहन नसक्ने नेता हुँदैन र थुप्रै कारणहरू छन् त्यसमा। र ती दलाली गर्नेहरूको भिडमा म एउटा इमान्दार कार्यकर्ता म त्यहाँ अटाउन सकिनँ र मैले त्यहाँ राजीनामा दिएँ। अब योभन्दा बढी मैले अगाडि नजाउँ र नयाँ नै त्यसमा पनि उज्यालो नेपाल पार्टी नै किन रोज्यो त? मलाई अरू साथीहरूले पनि भन्दै थिए, तपाईँ यसमा आउनु, तपाईँ त्यसमा आउनु, सबै साथीहरूले मलाई चाहिँ बोलाउनु भएको थियो। मैले एक महिना एकदम गम्भीर रूपले सोचेँ, कुन पार्टीमा जाने त? एउटा राजनीतिक प्राणी राजनीति नगरिकन बस्न नसक्ने रहेछ र त्यो कारणले मैले सरसर्ती हेर्दा मैले यसको व्याख्या गरिनँ तपाईँहरूलाई। र एउटा नेतामा हुनुपर्ने गुण, एउटा तामाङको छोरा र उहाँले गरेको कामहरू मेरो मनमा चलचल्ती याद आयो।
र त्यो कामले गर्दाखेरि मैले अब उज्यालो नेपालमै जानुपर्छ भनेर उहाँहरूले मलाई बोलाएको होइन, म आफै गएको। मैले योगेन्द्र भाइलाई भने, योगेन्द्र भाइ म पनि तपाईँहरूसँग सहकार्य गर्छु। योगेन्द्र भाइ, त्यो पछि राज भाइ दुईजनाले लगेर कुलमान सरलाई भेटाइदिनु भयो। उहाँसँग मेरो एकछिन गफ भयो। त्यो पछि एउटा यस्तो इन्ट्रेस्टिङ गफ भयो नि, त्यहाँ चाहिँ म कम्युनिस्ट भनेको, कम्युनिस्ट त को छ र भाइ यहाँ, ए कम्युनिस्ट त कोही पनि छैन भने मैले भने पहिला थियो अहिले छैन, त्यही भएर म तपाईँको पार्टीमा आउन लागेको दाइ भन्दा उहाँलाई भने मैले, उहाँले स्वागत छ आउनुहोस्। मैले के पाउने, म कुन पोस्टमा बस्ने भन्नेसँग अर्थ राख्दैन, मैले यो पार्टीमा आएर के के गर्ने भन्ने कुरोको अर्थ राख्छ। र मेरो घरमा मैले हिजो यो 300 टोपी छपाएको थिएँ, त्यो टोपी चाहिँ घरमा लगाएको थिएँ मैले। अनि आमाले, मेरो 91 वर्षको आमा हुनुहुन्छ, आमाले ए बाबु यो के ल्यायो भनेर छाम्नुभयो। अनि छामेपछि आमा भोलि पार्टीको कार्यक्रम छ, मैले नेकपा छोडेँ, माओवादी छोडेँ, म चाहिँ उज्यालो नेपालमा जान लाग्यो त भनेपछि के हो यो उज्यालो नेपाल भनेको त भन्नु उहाँले, कुलमान घिसिङको पार्टी हो उज्यालो नेपाल। ए त्यो बत्ती ल्याइदिने मान्छे, मेरो 91 वर्षको आमाले 18 घन्टा लोड सेडिङ हुँदा बत्ती पाउनु भएको थियो नि, त्यो मेरो आमाले सम्झिराख्नु भएको छ। ए उज्यालो नेपाल पार्टी उहाँ हो, जाऊ बा तिमीलाई चाहिँ धन्यवाद छ, तिमीले त्यसमा बसेर काम गर्नु भने मेरो 91 वर्षको आमाले पठाउनु भयो र म यहाँ आएँ। र म अब यसै गरी आज पनि युवाहरू ठाउँ नपुगेर बाहिर बसिरहनु भएको थियो, अझै पनि हुनुहुन्छ। यो त केही पनि होइन, यो त ट्रेलर हो, ट्रेलर। अब फिल्म देखाउने बेला आउँदैछ। फिल्म कसरी हेर्ने, हामीले फिल्म हेर्ने बेलामा फिल्म कसरी हेर्ने भन्दा प्रत्येक प्रदेशमा 10,000 युवा खडा गर्ने, 10,000 खेलाडी जम्मा गर्ने र ती सबैलाई अब चुनाव आउँदैछ, अब चाहिँ स्थानीय चुनाव छ, प्रदेशको चुनाव छ र फेरि 5 वर्षमा अर्को चुनाव आउँदैछ। त्यसमा हाम्रो लिडरलाई बहुमत ल्याएर प्रधानमन्त्री बनाएपछि अनि फिल्म हेर्ने हामी, त्यो फिल्म चाहिँ सही फिल्म हुन्छ। अहिले कुलमानले हार्यो, फलानुले हार्यो होइन, यो एउटा परिस्थिति थियो बाध्यताको, एउटा हुइम थियो। हिरा चिन्न टाइम लाग्छ के, हिरा चिन्न टाइम लाग्छ। कुलमान भनेको हिरा हो, चिनेनन्। एउटा सेक्युरिटी गार्डलाई लगेर चाहिँ ऊ के अरे सभासद बनाइदिए, कसैको केही लाग्यो? हुरीबतास आएको बेलामा, बाढी आएको बेलामा त्यस्तो भयो। अब यसलाई अन्यथा मान्नु हुँदैन। हाम्रो कुलमान अब हुन त यो कस्तो कार्यकर्ता ल्याएछ भन्लान्, हाम्रो कुलमान दाइले हारेकै ठिक लाग्यो मलाई। फेरि यो कस्तो कार्यकर्ता भन्नु होला तपाईँहरूले, किनभने अँध्यारो त्यो रातबाट दिन जन्मन्छ, धेरै धेरै हारबाट जित जन्मन्छ। हेर्नुहोस्, हारबाट नै जित जन्मिने हो। आज यो सरकार लाचार सरकार, त्यहाँ बसेर उहाँले जित्नु भएको भए उहाँ ठुलो ठुलो हेरेर बस्ने र यसले गरेको अलिकति विरोध गर्ने बस्ने त हुन्थ्यो, के हुन्थ्यो? अब हामी त्यसरी जाँदैनौँ। हामी यदि गयौँ भने हाम्रो बहुमत बोकेर जान्छौँ, हामीले हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउँछौँ, सडकबाट ल्याउँछौँ हामी। अहिले हार्यो अनि हार्यो भने यो हार चाहिँ कुलमान घिसिङको होइन, तपाईँ हाम्रो हार हो। तपाईँ हामीले गर्न नसकेको हो, उहाँले नगरे होइन। उहाँले नगरे भए त बिजुली बल्थ्यो। 11 अरब 12 अरब ऋण लागेको ठाउँमा 12 अरब चाहिँ फाइदामा लगिदिनु भएको थियो नि त, खटारले खाए। अब अर्को कुरो मलाई आउँदा आउँदै एक दुईजना पत्रकारले सोध्नुभयो, ए दाइ तपाईँ त छेत्री बाहुनको छोरा, यो तामाङको पार्टीमा किन जानुहुन्छ भनेर। मैले पत्रकारलाई भने, ए फटा पत्रकार, तिमी कहाँ यस्तो कुरो गरे यार, पार्टी पनि छेत्री बाहुन र तामाङको हुन्छ, म बाहुनको छोरा के, यो कुलमानको मात्रै पार्टी होइन, हामी सबैको पार्टी हो, हाम्रो लिडर चाहिँ कुलमान हो के। अनि एउटा तामाङको छोराले सधैँ अरूलाई नेता बनाइदिनु पर्ने, तामाङको छोरा नेता हुन नहुने, तामाङको छोरा पनि नेता हुनु पर्यो नि। हामी बनाउँछौँ क्षेत्री बाहुन, हामी त्यो भएर हामी बनाउँछौँ, हामी प्रधानमन्त्री बनाउँछौँ, बनाएरै छोड्छौँ। सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर अगाडि लान्छौँ। अब पार्टीको विषयमा बोल्नलाई म अब भर्खर आज छिरेछु। नीति विधि होलान्, केही होला, विधिमै चल्छ यो पार्टी। किन भन्दा मलाई कुलमान घिसिङ यो मनदेखि मनपर्ने व्यक्ति हो, व्यक्तिमा पनि। त्यो कारणले आज म 45 वर्षको विरासतलाई तोडेर यो पार्टीमा आउँदैछु। अब राज्यको कुरो गरौँ। राज्य कति निरीह छ तपाईँ हामीलाई थाहा छँदैछ। राज्य निरीह किन भयो भन्दा 2/3 बहुमतको घमण्ड आयो। 2/3 घमण्ड आउँदाखेरि उसलाई के भयो, अब मैले जे गरे पनि हुने भयो। र उनीहरूलाई थाहा छैन 2/3 हुँदाखेरि कोही हेलिकप्टरमा भाग्नु परेको र 2/3 हुँदा कस्ता कस्ता बादशाह ढलेका छन्, फेरि जनताले विद्रोह गर्न सक्छन्। यस्तै गरी पेल्दै जाऊ, यसै गरी जनतालाई खेल्दै जाऊ। अब आगो बल्छ, आगो सडकमा आगो बल्छ, तिमीहरूको घरमा आगो बल्छ, हेर्नु होला आगो लाग्छ, तिमीहरूले मात्रै आगो लाउनु जानेछौ। त्यो भनेर फेरि हामी पनि आगो लाउँछौँ भन्न खोजेको होइन। हामी क्रान्ति गर्छौँ, हामी विद्रोह गर्छौँ। त्यो विद्रोहको ज्वालाले तिमीलाई पोल्छ, त्यो विद्रोह तिमीले थाम्न सक्नेवाला छैनौ। पश्चिममा गएको छ झिक्कै झिक्कै माया तमलाई, के को झिक्कै झिक्कै माया तमलाई? सदनमा आउनु पर्दैन, जनताको कुरो बोलिदिनु पर्दैन, जनताको कुरो नबोल्ने अनि त्यहाँ गएर झिक्कै झिक्कै माया तमलाई। अनि पश्चिम चाहिँ टाढा छैन, सदन चाहिँ कति टाढा छ? ए बालेन्द्र शाह भन्नुहोस्, यहाँ जनतालाई उत्तर दिनुपर्छ। सदनको रोस्टम प्रयोग गर्ने अनि गएर नेपालले भारतको भूमि मिच्याछ भन्ने दलाल, दलाल हो, भारतको दलाल हो। यदि नभए तिमीले यो के बोलेको, के खाँदा यस्तो बोल्न आउँछ तिमीलाई? म त कहिलेकाहीँ छक पर्छु, मध्यराततिर त बरबरा सुनेको थिएँ, कहिले लगेर कहाँ गाडिदिन्छु, कहिले सिंहदरबार पोलिदिन्छु भनेर त सुनेको थिएँ। यो दिन धाडै सदनमा बोल्दाखेरि के बोलेको थियो? यस्ता चिजहरू पनि बोल्छन् भने मैले एउटा तपाईँहरूलाई सानो एउटा कथा सुनाउँछु है, लामो भयो होला है। तपाईँहरू थोरै आज म प्रवेश गरेको दिन, भोलि पर्सि यस्तै मञ्चमा बोलायो भने कम बोलाउला। आज मैले बोल्नै पर्ने हुन्छ र तपाईँहरू सुन्नुपर्ने पनि हुन्छ। एउटा मुसो के भएछ थाहा छ? रनथनिँदै गएछ। रनथनिँदै गएपछि जाँडको घ्याम्पोमा पसेछ। जाँडको घ्याम्पोमा पछि चाहिँ लरबरिँदै अलिकति मुन्टो देखाउँदै लौ मलाई बचाऊ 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 भनेर कराउन थालेछ। अनि बचाऊ बचाऊ भनेर यसो हेरेछ, एउटा बिरालो देखेछ। ए मलाई बचाऊ भन्दा बिरालोले त मुसो खान्छ त, कहाँ बचाउँछ? अनि उसले यसो हेर्दै हेरेछ। अब गिभ एन्ड टेक हुन्छ जहाँ पनि होइन, तँलाई बचाइदिए बापत मैले के पाउने त? ए म यो जाँडको घ्याम्पोमा मर्नुभन्दा मलाई बचाइदिए बापत मलाई खाऊ न तिमी। अनि ल उसो भए हुन्छ भनेर त्यसलाई चाहिँ जाँडको क्याम्पबाट टपक्क टिपेर बाहिर राखेछ। यसो सुँग्यो, जाँड गरिरहेको। अनि एच त नुहाएर आइज, नुहाएर आएपछि खाउँला। अब त्यो मुसो पनि कम बाटो छ र ठ्याक्क पछि स्वार छिरेर टक्क दुलाभित्र गएछ। अनि दुलामा गएपछि अन्त तेरीमा फटा मुसो तँलाई मैले त्यत्रो उसबाट निकालिदिएँ, त त्यहाँ जाने भनेपछि हे तेरीका यो त जाँड खाएको बेलामा पो भने त, अब अहिले त मलाई जाँड छोडिसक्यो, त्यही भएर यस्तो भएको भनेर भन्थ्यो अरे। भनेपछि अब हाम्रो बालेन्द्र शाहले केही खाएको हुनुपर्छ कि होइन भने भारतसँग यसको लिगेसी हुनुपर्छ र भारतलाई हाम्रो नेपाल बेच्न खोजेको हुनुपर्छ। खबरदार बालेन शाह, यो देशलाई सिक्क केही गर्यो भने तिम्रो के हुन्छ त्यसको परिणाम अहिले हामीले नभन्नु। अर्को कुरो के छ, विद्युतमा भ्याट लगाएको छ। यही देशमा उत्पादन भएको चिज यसैमा भ्याट लगाउने, अनि बिजुली प्रयोग गर्यो भने ट्रान्समिटर पड्किन्छ अरे। त्यसो भए सबै विद्युत निमाएर बसी भइगयो नि। विद्युतको राजा त उहाँ हुनुहुन्छ अगाडि, हाम्रो अगाडि, जसले त्यो सम्बन्धी विशेषज्ञ विज्ञ हुनुहुन्छ। बालेन्द्रले भनेर हुन्छ, बालेन्द्र शाहले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो एकदम गलत छ, एकदम बेठिक छ। र उहाँले जुन शिक्षामा 3%, यो विद्युतमा 5% यसरी भ्याट लगाउनु भएको छ, यो एकदम गलत छ। यो गलत छ भन्दै हामी सम्पूर्ण साथीहरू, अरू साथीहरूले पनि भन्नुभएको छ मलाई आज बिहान अलिकति ढिला भयो, हामी कोही डिआइजी हुनुहुन्छ, कोही एसएसपी हुनुहुन्छ, कोही खेलकुदका साथीहरू हुनुहुन्छ र उहाँहरूले हामी पनि जाने भाइघाटमा उता उता भनेपछि ल पग्नुहोस्। यस्तै कार्यक्रम अरू गरेपछि आज 400-500 700 जना थियो भने त्यो दिन 4-5 हजार 7 हजार बनाएर अर्को कार्यक्रम गरेर म साथीहरूलाई ल्याउँछु। मेरो आजैबाट यो अभियान सुरु भयो, आजैबाट म यो अभियान सुरु गर्छु। र कहाँ के मैले पोस्ट पनि माग्दैन मागेन, म त्यो पनि म त भन्दैन। मेरो काम हेरेर मलाई दिनु होला, म त्यो कामको जिम्मेवारी पुरा गर्छु। हस् त, नमस्कार।